यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, नमस्कार धर्मजी, धन्यवाद।
यहाँहरूको काम त प्रधानमन्त्रीले खोज्नुभयो नि हैन?
काम खोज्नु भएको छैन, काम हामीसँगै छ। तपाईँले कुन कुरामा इन्डिकेसन गर्नुभएको, यो तपाईँको कुलिङ पिरियडको अहिलेको निजामती विधेयक सम्बन्धीमा होला जस्तो लाग्छ। त्यो के छ र त्यो यहाँबाट हामीले पास गरेर
संसदले बनाएको कानुन, सांसदले महिनौ छलफल गरेको कानुन प्रधानमन्त्रीले एक दुई दिनमै रोक्नुहोस् भनेर त्यसरी रोकिदिनुहुन्छ भने यहाँहरूको काममाथि, यहाँहरूको भूमिकामाथि प्रश्न उठेन?
अब सिधै रोक्नुहोस् भनेको कुरो त तपाईँले कहाँबाट थाहा पाउनुभयो, तर त्यो दिनको कार्यसूचीमा बाट हट्या छ। अब मलाई लाग्छ छिटै त्यो कार्यसूची अगाडि आउँछ निजामती विधेयक सम्बन्धी।
कुलिङ पिरियडमा यहाँहरूले जुन सहमति गरेर पठाउनु भएको छ त्यसमा जस्तो 2 वर्ष राख्ने भन्नुभएको छ, त्यसमा कर्मचारीहरूको हस्तक्षेपपछि त्यो केही समय रोक्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यो हटाउनका लागि नै उनीहरूले बार्गेनिङ गरिरहेका छन्, अर्थात् छोटो समय राख्नका लागि। यसमा यहाँहरूको धारणा के हो?
त्यसो पनि होइन त। कुरा के हो भने हामीले उपसमितिले छलफल गरे, उपसमितिपछि फुल समिति पनि त्यसलाई फेरि केही असहमतिका बुँदाहरू आएको थिए, त्यसलाई पनि हामीले फुल समितिमा धेरै मिहिनेत गरेर त्यसलाई पनि टुङ्ग्यायौँ। यति मात्रै होइन, तपाईँलाई यो पनि म भन्छु कि यो जो कुलिङ पिरियडको बारेमा र यो 58 वर्षदेखि 60 वर्ष जो निजामती करको पुग्ने कुरो छ, यो बारेमा हामीले छलफल गर्दा गर्दै यही विषयलाई रुचि राखेर, यही विषयलाई अलिकति इन्ट्रेस्ट राखेर 3जना मन्त्रीहरू आउनु भएको थियो एकै दिनमा, यो पास गर्ने दिनमा। गृहमन्त्रीजी आउनु भएको थियो, त्यही समितिको यो केही भएन। सामान्य प्रशासन मन्त्रीजी आउनु भएको थियो, त्यही समितिभित्रै पर्नुहुन्छ। शिक्षा मन्त्री समेत प्रधानमन्त्रीको चिठी ल्याएर आउनु भएको थियो। उहाँहरूको सन्देश के थियो भने एक तहमा छलफल भएको छ, 2 वर्ष कुलिङ पिरियड राख्ने कुरा पनि हो र 6 महिना जो लोकसेवाले 6 महिना 1 वर्ष र 6 महिनाको त्यो आफ्नो 60 वर्ष पुर्याउने भन्ने थियो, त्यसमा 1 वर्ष गर्ने भन्ने कुरा माथिबाट कुराकानी भइराखेको छ। यसमा के हुन्छ भन्ने कुरामा तपाईँहरूको सबैको अन्डरस्ट्यान्डिङै हो भने यसमा धेरै नीतिगत निर्णयमा फरक पर्दैन यो वाला कर्मचारीको उमेरको लागि। त्यसले 2 वर्ष कुलिङ पिरियड राखेर 1 वर्ष कर्मचारीको उमेर उनका यही अर्को आर्थिक वर्षबाट पुर्याउने भन्ने कुरामा छलफल गरेको। यो राज्य व्यवस्था मात्रै होइन, उपल्लो तहमा पनि यसको छलफल भएर ती 3जना मन्त्री आएर उहाँहरूले हुन्छ भनेर सर्वसम्मत तरिकाले पास गरेको विधेयक यो के कारणले रोकिया छ, यो माथिल्लो तहमा छलफल भएर आएको कुरा हो। यो चाहिँ अहिले रोक्नुपर्ने कुनै जरुरी र आवश्यक पनि छैन यसलाई।
त्यही त माथिल्लो तहमा छलफल भयो, एमाले पनि त्यसमा हस्ताक्षर धस्काएकै हो। अनि अहिले चाहिँ आइसकेको समितिमा पास भइसकेको संसदमा पनि सामान्य छलफल गरेर त्यसलाई पारित गर्ने चलन हाम्रो रहिआएको छ। तर यही बिचमा अहिले अब 15 गतेसम्म कार्यसूचीमै परेको छैन भनेको यो 15 दिन अब सम्भावना कमै हुन सक्छ। यसरी अहिले रोक्नुपर्ने अवस्थामा प्रधानमन्त्री किन आउनुभयो? गठबन्धनमा छलफलै भयो यसबारे।
म तपाईँले भनेको दिन यो रोक्नु हुँदैन भन्ने कुरा हो। म त तपाईँको यो विधेयक मात्रै होइन, अख्तियारको विधेयक पनि तपाईँको पुस 4 गतेदेखि उहाँहरूले रोकिरहनु भएको छ। उहाँ पनि त्यो एउटा समस्या देखाउनु भएको छ, उहाँहरूले निर्णयमा यो कुरा छ त्यसमा रोकिया छ, त्यो पनि रोकिनु हुँदैन, यो पनि रोकिनु हुँदैन भन्ने कुरामा छ। तर आज रोक्दाखेरि यो चर्चाको विषय किन भइरहेको छ त? तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु नि। यो समितिले सर्वसम्मत पास गरेको कुरालाई रोकेर त्यो शीर्ष नेताहरूबाट पनि भन्नै पर्छ, शीर्ष नेताहरूबाट पनि 3जना मन्त्रीले सन्देश ल्याएर ती 3जना मन्त्रीहरू बसेर सर्वसम्मत रूपमा गरेको कुरा रोक्न उचित होइन भन्ने कुरा तपाईँले पनि भन्नुभएको छ। जसले रोकेको छ, कसले रोक्यो म भन्दिनँ, जसले रोकेको छ यो राम्रो काम होइन।
त्यो त संसदमाथिको हस्तक्षेप हो नि होइन?
तुरुन्त 2 वर्षको राख्नुपर्छ, हामीहरू अगाडि बढ्नुपर्छ, मुलुकको हित त्यसैमा छ।
त्यो त संसदमाथिको हस्तक्षेप हो नि होइन?
अब अहिले एउटै केसमा तपाईँको कुनै प्रक्रियाले अरू प्रक्रियाले पनि एक दिन अथवा सरेको हुनसक्छ, अथवा किन आर्थिक विधेयकहरू पास गर्ने कारणले पनि अब केही भन्ने चलन छ भन्ने भनिरहनु भएको छ। यो अन्यथा गर्न हुँदैन यस्तो कुरामा। यो कुरा समितिबाट
त्यो मात्र होइन, जलस्रोत विधेयक पनि एक वर्ष पूर्वाधार समितिमा यसबारे छलफल भयो, त्यसलाई पनि फिर्ता लिने निर्णय गरियो, तर प्रक्रिया पुर्याइएन त्यसमा पनि। यो भनेको कतै कतै त्यो नियतमा भनिन्छ नि, नियतमा प्रश्न हो कि भन्ने प्रश्नहरू त अहिले व्यापक बने नि त।
त्यो त यत्रो मिडिया छ, यत्रो सामाजिक सञ्जाल छ, कुन कुरा लुक्न सक्ला र धर्मजी? सबै कुरा अगाडि आइ त राखेका छन्।
हो, यहाँहरूको पार्टी
तपाईँले पनि बुझ्नु भएको छ आफ्नो ठाउँबाट, मैले पनि आफ्नो ठाउँबाट भनिरहेकै छु। नेताहरूबाट सर्वसम्मत भएर आएको हो यो, उहाँहरूकै सन्देश 3जना मन्त्रीले ल्याउनु भएको हो। उहाँहरूले त्यो कुरा सुनाइसकेपछि हामीले ल त भइहाल्यो त, हाम्रो 6 महिनामै कुरा थियो। लोकसेवा अहिले 6 महिना कर्मचारीको के 60 वर्षमा 6 महिना 1 वर्ष भनेको थियो, ल भइहाल्यो त एकै वर्ष जाउँ त्यसमा यो 2 वर्ष कुलिङ पिरियड राखौँ भनेर सल्लाहले राखेको 3टा मन्त्रीको सल्लाह पनि हो, 3टा मन्त्रीको उहाँहरूले सन्देश पनि लिएर आउनु भएको हो।
यहाँको समिति सभापति रामहरि खतिवड़ाले हिजो मात्र भन्नुभयो कि यस्तै ताल हो, सरकारको प्रधानमन्त्री समितिले बनाएका कुराहरूमा मन्त्री परिषदले हस्तक्षेप गर्न सक्दैन भन्ने कुरासम्म थाहा पाउनु हुँदैन भने यो समिति डिजल्भ गरे भयो, किन सभापति पालेर राख्नु, किन सुविधा दिएर राख्नु भनेर भन्नुभयो। मैले सरी टु से बट संसदको प्रधानमन्त्रीमाथि पटक पटक संसद विघटन जस्ता आरोपहरू उहाँको त्यो चाहिँ अहिले पनि कङ्ग्रेसलाई सरकार हस्तान्तरण गर्दाखेरि त्यही अवस्थामा जानुहुन्छ कि भनेर धेरैले प्रश्न पनि उठाउँछन्। संसदको औचित्य सक्नतर्फ र सरकार चाहिँ स्वेच्छाचारिताको बाटोतर्फ जाने हो कि भन्ने चिन्ता अहिले त गइसकेका छैन होला, तर यही गतिविधि कायम रहिरह्यो भने त्यो बाटोमा सरकार जाने हो कि भन्ने चिन्ता त व्यक्त छ नि।
तपाईँले जहाँसम्म हाम्रो सभापतिजीको कुरा निकाल्नु भएको छ, राम्रो कुरा बोल्नु भएको छ भने ठिक भन्नुभयो, तर म तपाईँलाई के पनि स्मरण गराउँछु, राज्य व्यवस्था समितिमा अख्तियारको विधेयक 4 गते के भने त्यो पेश गरेको विधेयक अहिलेसम्म आइसियुमै राखिरहनु कारण के हो त?
त्यसमा म एकैछिनमा आउँछु नै यहाँसँग।
होइन, त्यो पनि कुरा गरेर त्यो पनि त ल्याउनु पर्यो नि। सरकारको हस्तक्षेप यसमा हो भने त त्यसमा पनि त सरकारको हस्तक्षेप छ नि।
हो
त्यसमा त तपाईँको के भने करोडको होइन अरबको घोटाला छ भन्ने कुरा पनि त छ नि त।
हो हो।
नीतिगत निर्णयहरूमा तपाईँको महानिर्देशकले गर्ने निर्णय तपाईँको के भने क्याबिनेटमा लगेर हामीलाई ऊ लाग्दैन के भनेपछि अख्तियार लाग्दैन भनेर त्यो पनि त सुरुवात गरिरहेको छ नि। त्यो पनि हेर्नु पर्यो कि त्यो पनि त्यही केस हो, यो पनि त्यही केस हो। पहिला त्यो केस नघटेको भए आज यो केस पनि घट्ने थिएन। आज समितिको विधेयकलाई सरकारले तपाईँको के भने 6-7 महिनासम्म लगेर थन्क्याउन सक्ने परिस्थितिमा यो विधेयक अलिकति सार्न के हुन्छ?
तर यस्ता कुरामा
तपाईँ हामीलाई टेस्ट गरे हो नि, यिनीहरू कुलिङ पिरियडमा बोल्न सकिन्छ सक्दैनन्।
हो,
सचिवहरूको धेरै मलाई डेलिगेसन छ अथवा केही परिस्थिति छ, त्यही भएर मैले कुरा सुन्नुपर्छ, यसलाई पछि सारौँ, के बोल्दा रहेछन् भन्ने कुरा त आयो नि त कुरा। हिजो त्यही अख्तियारको विधेयकमा खुट्टा अडाइदिएको भए, समितिले खुट्टा अडाएको भए आज यो परिस्थिति त आउँथेन नि।
त्यसमै प्रधानमन्त्रीलाई चाहिँ कसले चलाउँदैछ?
यसमा खुट्टा छोडेर अर्को अब कसले चलाएको छ मुलुक तपाईँलाई थाहा छैन, यत्रो मिडियामा काम गर्नु भएको छ, तपाईँ बुझ्नु भएको छैन कसले चलाएको छ मुलुक। अहिले के भने नेपाली काङ्ग्रेस र के भने एमालेको सरकार छ त थाहा पाउनु भएकै छैन तपाईँ।
त्यसभन्दा बाहेक काङ्ग्रेस र एमाले मात्रै चलाइरहेछन् देश।
अहिले कसले चलाएको छ भन्ने त तपाईँ मैले कसले चलाएको छ भन्न सक्नु भन्नुहोस् त
त्यसो हो भने जस्तो प्रधानमन्त्रीले यत्तिका यहाँले चाहिँ विषय भन्दाखेरि नेपाली कङ्ग्रेस जस्तो मध्यमार्गी भूमिका खेल्ने पार्टी चाहिँ यस्ता विषयहरूमा मौन, गठबन्धनका बैठकमा केही नबोल्ने, यत्तिका विषयहरू हुँदाखेरि सार्वजनिक रूपमा विरोध गर्न नसक्ने, भित्र पनि गर्न नसक्ने अवस्थामा चाहिँ किन पुग्यो?
तपाईँको लगभग तपाईँको के भने त्यो पनि म भन्दिनँ। दुई वर्षको कुलिङ पिरियड भन्ने कुरा त आएकै हो नि, नआएको त होइन नि त यहाँ पनि त।
हो हो।
तर यो पछि किन गइराखेको छ भन्ने कुरा त सबैले बुझ्नु भएको, तपाईँ हामीले बुझेको छौँ के कारणले कुलिङ पिरियड पछाडि हट्नु पर्यो। आज कुनै तपाईँको व्यक्तिहरूको कुरालाई लगेर ऐन कुरामा समष्टिगतलाई समेट्नु पर्ने ठाउँमा कसलाई हित हुन्छ, एकजना व्यक्ति कसलाई हित हुन्न भन्ने कुरामा ऐन बनाउन थालेपछि मुलुकको अवस्था के हुन्छ त? उच्च पदस्थले बुझ्नु पर्यो नि सबैले यो मुलुकको तत्कालको कुरा त।
भनेको अफिसियल रूपमा काङ्ग्रेसको पनि यसमा असहमति नै हो।
कसैले भुर्काउँदैन, कसैले फर्काउँदैन। हजुर,
अफिसियल रूपमा काङ्ग्रेस पार्टीको पनि यसमा असहमति नै हो।
काङ्ग्रेस पार्टीको कुरो मलाई थाहा छैन, म एउटा सांसद हुँ, राज्य व्यवस्था समितिको सदस्य हुँ। हामीले मिहिनेत गरेर ल्याएको त्यो विधेयक हो, त्यो विधेयकमा धेरै छलफल भएको छ, म त्यसमा सधैँ उपस्थित छु। त्यस कारणले के भने यो विधेयकलाई तलमाथि गर्न पाइँदैन।
यदि त्यस्ता अवस्थाहरू आएर अलिक असमझदारी यसै गरी बढ्दै जाने हो भने यसले समीकरणमै अप्ठ्यारो त ल्याउँदैन?
त्यो तपाईँले कसरी भन्नुहुन्छ कि अहिले यहाँ दुईजना नेताहरूको सिग्नेचर, एउटा हाम्रो नेता शेरबहादुर देउपाको पार्टी सभापतिको सिग्नेचर छ माननीयको, अर्को सम्माननीय प्रधानमन्त्रीको सिग्नेचर छ त्यसमा अहिलेकोमा। त्यो दुईटा सिग्नेचरमा एउटा सिग्नेचर नहटेसम्म त केही यहाँ हुनेवालै छैन। बुझ्नुहोस् तपाईँले पनि मिडियाले
तर संसदमा जस्तो यहाँकै प्रमुख सचेतकले भन्नुभयो कि भिजिट भिजा भनेको जस्तो अहिले संसद अवरोध भइरहेछ, रासोपाले निलो रिबन लाएर आयो भनेर संसद स्थगित गरियो भनियो, तर कारण चाहिँ निजामती विधेयक त्यो दिन पारित नगराउनु रहेछ र स्थगित गरिएको रहेछ भन्ने कुरा अब आएर बुझियो। यहाँकै प्रमुख सचेतकले अहिले भन्दै हुनुहुन्छ कि पैसा लिएर पठाउने कुरा हो भिजिट भिसा भनेको, यो मानव तस्करीसँगको विषय होइन। यो भनेको अर्थ के हो?
यो अहिले अब धेरै यसमा धेरै कुराहरू हुनसक्छ। अब जो अहिलेको तपाईँको सरकार पनि छानबिन गर्नेमा दुई बुँदेमा माओवादीले जो दुई बुँदाको कुरा ल्याउनु भएको छ त्यसमा सरकार छानबिनमा सरकार पनि तयार भएको छ, माओवादी पनि तयार भएको छ। यो छानबिनको प्रक्रिया हेरौँ न पहिला धर्मजी, त्यसपछि बल्ल कुरा गरौँ न यो बारेमा। छानबिनको कुरामा अगाडि बढाएको छ, छानबिन गराउने हो माओवादीले भन्नुभएको छ, छानबिन गर्न सरकारले भनेको छ, कसरी जाँदो रहेछन् के रहेछ हेरौँ सबै कुरा, त्यसपछि बल्ल यो बारेमा आफ्नो कुरा राख्नु पर्यो भने समयअनुसार राखौँला।
एकजना उठे पनि संसद अवरोध हुन्छ भनेर यहाँहरू प्रतिपक्ष हुँदाखेरि जति बेला रवि लामिछानेको मुद्दा आएको थियो त्यति बेला यहाँको प्रमुख सचेतक रहेको अहिलेको गृहमन्त्री रमेश लेखकज्यूले संसदमा मजाले भन्नुभएको थियो। अहिले 20-20 जना उठेर विरोध जनाइराखेको अवस्थामा सभामुख पेलेर अघि बढ्नु भएको छ अनि तपाईँहरू फेरि रासोपालाई नै दोष दिएर उम्किरहनु भएको छ। मिल्यो?
अब एकैजना उठेपछि त होइन, तपाईँको प्रतिपक्षमा पनि मान्छेहरू बसेको खण्डमा यो चल्ने कुरा हो। मैले बुझेकोमा सबै प्रतिपक्षहरू उठेपछि हो। अब यसमा केही प्रतिपक्षीहरूले सम्झौता गर्नु भएको छ, अब केही प्रतिपक्षीहरू उठेर बस्नु भएको छ, केही प्रतिपक्षीहरू बसी पनि रहनु भएको छ। योभन्दा पनि के भने मुख्य कुरालाई के सोचौँ भने यसमा धेरै यो बहसको विषयभन्दा पनि प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार हामी अगाडि बढ्नुपर्छ। हामीले पनि विधि र प्रक्रिया अनुसार संसदलाई हामीले चलाउने कोसिस गर्नुपर्छ। हामी सांसदहरू पनि विधि र प्रक्रिया अन्तर्गतै हामी बसेर सदनमा चलाउने कुरामा हामीले पनि सहयोग गर्नुपर्छ र जनताका र तत्कालका जुन जरुरी कुरा हुन् ती कुराहरूलाई हामीले संसदमा उठाउनुपर्छ भन्नेले संसद चलाउने प्रक्रिया हो यो सबै। अब कहिलेकाहीँ के छ, कहिलेकाहीँ के छ, आफ्ना तर्क छन्, आफ्ना विषयवस्तु छन्। तर मेरो भनाइ सोध्नुहुन्छ भने संसद तपाईँको विधि अनुसार संसदलाई अगाडि बढाउनु पर्छ, व्यक्ति र सङ्ख्याको आधारमा होइन, विधि अनुसार संसदलाई चलाउनु पर्छ।
अहिले विधि अनुसार नै चलिराखेको हो त?
अहिले तपाईँले उयो भन्नुभयो नि, अघि भन्नुभएको थियो नि, यो के भनेपछि राखेको विधेयकलाई बाहिर ल्याएर एउटा बहसको विषय बनाइदिने, पार्टीको जो ऐनवाला निजामती ऐनलाई बनाइदिने, अख्तियारको विधेयकलाई ल्याएर राज्य व्यवस्था समितिमा ल्याएर थन्क्याएर यो विधिको कुरा गर्ने, यस्तो प्रक्रियासँग सहज पनि होइन।
हो।
प्रक्रिया मिलाएरै काम अगाडि गर्नुपर्छ। हामी सरकारमा छौँ, हामीले अहिले यसो पनि हुन्छ भन्ने कुरा हामीले गर्नु हुँदैन।
संसदमा जो मैले भन्न खोजेको चाहिँ जो पेलेर अघि बढिरहनु भएको छ सभामुख चाहिँ
अहिले सबैको मान्यता, सबैको कदर र गएर प्रजातान्त्रिक मूल्य र मान्यता बोकेका पार्टीले प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार आफू पनि चल्ने, अरूलाई पनि त्यही बाटोमा चलाउने प्रयत्न हामीले गर्नुपर्छ निरन्तर।
रासोपाको पलेटी कसी राखेर अगाडि बसेको छ अनि सभामुख चाहिँ बजेट छलफल गराइरहनु भएको छ, यो लोकतान्त्रिक मूल्य मान्यता हो कि होइन भन्ने मेरो प्रश्न हो।
तपाईँको धारणा चाहिँ उहाँहरूलाई पनि समेटेर जान पाए अति उत्तम हुन्थ्यो। र तपाईँको राप्रपा फेरि बाहिर निस्किनुहुन्छ सधैँ। अब रासोपाले प्लेटी कसेर बसिरहनु भएको छ। यो दृश्य म एउटा संसदको सांसदको हैसियतले यो दृश्य देख्न नपरेको भए मलाई धेरै खुसी लाग्थ्यो।
तर देख्नु परेको छ, दुखी हुनुहुन्छ।
अब देख्नु परेको छ, साथीहरू प्लेटी कसेर भुइँमा बस्नु भएको छ, मान्य सांसदहरू, केही मान्य सांसदहरू बाहिर निस्किनु भएको छ। यसका बारेमा यति ठुला पार्टीहरू छौँ हामी, नेपाली र नेकपा एमाले, हामी सरकार चलाइराखेका छौँ। यो बेला हामीले त्यो प्रक्रियालाई छिटोभन्दा छिटो रोक्ने प्रयत्न गर्नुपर्छ। सबैलाई सामूहिक रूपमा संसदमा भाग लिएर आफ्नो कुरा राख्ने व्यवस्था हामी सरकारमा भएका कारणले पनि हामीले त्यो व्यवस्था सबैलाई मिलाउनु पर्छ भन्ने मेरो पनि धारणा
माओवादीलाई यहाँहरूले दुई बुँदे सहमतिमा त ल्याउनु भयो, संसद एक हिसाबले आधा आधा जति सुचारू पनि गर्नुभयो, तर संसद सुचारू गर्नुभन्दा पनि माओवादीलाई सहमतिमा ल्याउनुको अर्थ भनेको केही यो मध्यपहाडी लोकमार्ग तराई मधेसमा यात्रा गरेको थियो, त्यसले केही लोकप्रियता बढेको जस्तो देखिएको थियो, त्यसलाई चाहिँ अब धुलिसात पार्नुपर्छ भनेर हो कि भन्ने आशयका अभिव्यक्तिहरू सत्तारूढ नेताहरूबाट आउन थाले र यसले माओवादी पनि पछिल्लो समय बिच्कियो।
होइन। तपाईँले भनेको जुन त्यसो होइन, माओवादीलाई ल्याउने भनेको सिम्पल कुरामा भन्ने हो भने उहाँहरूले सदन चलाउनका लागि आउनु पनि पर्ने थियो, उहाँहरूले आफ्ना कुरा पनि सदनमा राख्नु थियो पर्ने थियो। सदनलाई नियमित रूपमा चलाउनका लागि पनि उहाँहरू हामी सहयोग गर्नका लागि, सदन चलाउनका लागि हामी आएको हो भन्नुहुन्छ। त्यो राम्रै छ उहाँहरूको त प्रजातान्त्रिक मूल्य मान्यता अनुसार चल्नु भएको छ। सदनलाई चलाउने जाने दुई बुँदेको सहमति गर्ने भनेर आउनु भएको छ उहाँहरू। यसमा उहाँहरूलाई के को उहाँको अरू अरू राजमार्गसँग जोड्नुपर्ने कुरै छैन, सदनको कुरालाई राजमार्गतिर नजोडौँ।
मैले अघि यहाँ ओके ठिक छ, मैले अघिको विधेयककै विषय फेरि जोडेँ। असार 15 भित्रमा शिक्षा विधेयक पास गर्ने भनेर शिक्षकहरूलाई सरकारले घर पठायो, तर अब अहिले यो उपसमितिमै समितिमा आएर अड्किएको छ, यो संसदमा आउन सकिराखेको छैन। मैले अघि यहाँसँग सरकारको नियत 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 भनेर किन भनेको भने एक हुल कर्मचारी गएपछि चाहिँ संसदमा आएको विधेयक पनि रोकिने अनि 3 महिना पहिले शिक्षकहरूसँग सम्झौता गरेको विषय समयमा विधेयकै नआउने, समितिमा अड्काएर राख्ने, यो चाहिँ चरित्रमा प्रश्न उठाउने विषय हो कि होइन भन्ने चाहिँ मेरो प्रश्न।
तपाईँभन्दा म अब एक जो जो जे जे सिग्नेचर गरेका छौँ, जे जे कुराहरू आश्वासन दिएका छौँ, जे जेमा हामीले सिग्नेचर गरेर तिनीहरूको यो काम गर्छौँ भन्छ, त्यो अनुसारको काम सरकारले पनि गर्नुपर्छ, व्यक्तिले पनि गर्नुपर्छ, सङ्घ संस्थाले पनि गर्नुपर्छ।
असार 15 भित्रमा त त्यो नहुने भयो नि त, शिक्षकहरूलाई त तपाईँहरूले ढाँटेको भयो।
असार 15मा हुँदैन भनेर आजै नभन्नु न, हुनसक्छ, ल्याउनु पर्यो। जे कब्लेट गरेको त्यो कुरा सरकारले पुरा गर्नु पर्यो भन्नु पर्यो, किन नसक्नु त?
छलफलै सकिएको छैन, त्यो सम्भव छ?
समितिबाट पास गरेर ल्याएपछि भोलिपल्ट ल्याए पर्सिपल्ट पास गर्न सक्दैन, सक्छ नि त। अब तपाईँ ठुलो समितिले छलफल गरेर पास गरिसक्यो भने त सदनमा त्यति ठुलो प्रक्रियामा जाँदैन नि। अस्ति हेर्नु भने त एकै दिनमा राखियोस् भन्नेको पारित गरियोस् भन्ने थिएन, त्यसरी पारित गर्न सकिँदैन। आज कति गते, 6 गते भयो, 15 गतेसम्म सकिन्न भन्ने कुरा पनि छैन, सकिन्छ, नसकिने होइन।
तर शिक्षकहरूको असहमति कायम छ, छलफल गर्नुपर्ने विषय धेरै छन्, त्यो सकाउन सम्भव छ र?
हो, छलफल गर्नु पर्यो। सरकारले के के कुरामा शिक्षकहरूसँग सहमति गरेको ती कुरालाई ध्यानमा ल्याएर छलफल गरेर ती विषयहरू ऐनमा पनि व्यवस्था गरेर छलफलमा सदनमा ल्याउनु पर्यो नि त। सरकार सम्झौता गर्ने, कुरा गर्ने, काम नगर्ने गर्दाखेरि सरकारको इज्जत कति रहन सक्छ, सरकारको गरिमा कति रहन सक्छ? त्यसैले जे कुराको समझदारी भएको छ, जे कुराको सम्झौता सरकारले गरेको छ ती कुराहरू ल्याउनुपर्छ भन्ने पक्षमा म तपाईँभन्दा अझै एक स्टेप अगाडि छु मामला।
ओके, अख्तियार ऐनलाई संशोधन गर्नका लागि विधेयक एउटा राज्य व्यवस्था समितिमा आएर अड्किएको छ। त्यसमा फेरि सरकारले चलखेल सुरु गरेका विषय आइरहेका छन्, जस्तो शेरबहादुर देउवासहित केही कङ्ग्रेसका नेताहरू र ओलीसहित एमालेका केही नेताहरू चाहिँ भेटवार्तामा बसे बुधबार, र त्यसमा चाहिँ 5 वर्षभित्रमा भ्रष्टाचारको अनुसन्धान गरिसक्नुपर्ने जो भ्रष्टाचार निवारण ऐनमा हामीले व्यवस्था गऱ्यौँ त्यो प्रावधान चाहिँ त्यसमा म खासै सहमत छैन भनेर सन्देश उहाँले दिनुभयो प्रधानमन्त्रीले। अर्को कुरा, अख्तियारले जसरी पूर्व प्रधानमन्त्रीहरूमाथि मुद्दा चलायो, हुन त त्यसलाई प्रतिपक्षीहरूले त केपी शर्मा ओलीको प्रतिशोध भनेर पनि भनिरहेछन्, तर त्यसमा पनि मेरो खासै सहमति छैन भनेर उहाँले असहमति जनाउनु भयो। र त्यति मात्र होइन, अब जुन अख्तियारको विधेयक आउँदैछ त्यसमा चाहिँ यो हदम्याद भ्रष्टाचारको 5 वर्ष होइन 3 वर्ष राख्नुपर्छ भनेर उहाँ लबिङमा हुनुहुन्छ या त्यो दबाब दिइरहनु भएको छ अरे, त्यसो हो?
अब तपाईँले भन्नुभएको छ अख्तियारको विधेयकको कुरामा जो फेरि कट अफ डेट ल्याएर राख्ने भन्ने कुरा, यसमा तपाईँको त्यसको उपसमितिको संयोजक म नै थिएँ त्यो बेला पनि। यो बारेमा धेरै ठुलो कुरा भएको हो। जस्तै 3 वर्ष भन्नुभयो, यहाँ देशभित्र मात्रै कुरो छैन, देश बाहिर पनि त भ्रष्टाचारको त जालो त हाम्रो नेपाल बाहिर पनि त पसिसकेको अवस्था छ नि त।
हो
अहिले त हाम्रो बोर्डर क्रस गरिसकेको छ।
हो।
यो तपाईँले हेर्नु अमेरिकामा, त्यसपछि गएर अरू देशहरूमा जो भ्रष्टाचार भइरहेको छ, अख्तियार प्रमुखले पनि के भने विदेशी पैसा लिनमा हामीलाई सरकारले सहयोग गरिराखेका छैन, विदेशबाट पैसा लैजाऊ भन्छन्, हामीले पैसा ल्याउन सकिरहेको छैन भन्नुभयो, बोर्डर क्रस गरिरहेको छ। बाहिरी देशमा भएको प्रमाण जुटाउनलाई त वर्षमा सम्भव छ, 3 वर्षमा कुनै पनि हालमा त्यो सम्भव हुँदैन। उनीहरूले तिथि समयमा पठाइदिएन भने त्यसको अर्थ तिथि आर्मी 3 वर्षभित्रमा त्यो सबै उन्मुक्ति दिने, अब तिमीहरूको केही पनि भएन जिरोमा गयो भनिदिने, त्यो प्रक्रिया हुँदैन भन्ने कुरामा समितिमा उपसमितिमा छलफल हुँदा धेरै विषयमा यो टुङ्गो लागेर यो असम्भव भएको हो। अगाडि 5 वर्षमा ल्याइएको थियो, अहिले अब 3 वर्षमा यो मलाई लाग्छ यो त के भने फेरि उन्मुक्ति दिने कुराहरू हुन सक्छ। भ्रष्टाचार गर्ने सीमा तोकिँदैन, भ्रष्टाचार गर्ने बेलासम्म तपाईँको के भने जहिलेसम्म भ्रष्टाचारको त्यो चलिरहन्छ प्रक्रिया, जहिलेसम्म हुन्छ त्यो तानिरहने प्रक्रिया हो। नेसनल इन्टरनेसनल यही प्रक्रियामा जानुपर्छ। यो भ्रष्टाचारलाई ल 2 वर्ष भयो भयो मिना भएको भन्ने खालको कुरा भ्रष्टाचारमा हुन सक्दैन यो कुरा।
त्यही छिद्र खोज्न खोजेको रे क्या यहाँहरूले भ्रष्टाचार सम्बन्धी विधेयकमा चाहिँ 5 वर्ष नहुने, भ्रष्टाचारको हदम्याद हुँदैन भनेर त्यो राख्नु भएन, तर त्यो हुनैपर्छ।
त्यसैले के भने मेरो त
अब 3 वर्ष त्यो हदम्याद भन्ने शब्द राखेर गर्ने कि अनुसन्धान भन्ने शब्द राखेर गर्ने कि कसरी छिद्र खोज्ने भन्ने उसमा सरकार लागि परेको छ रे।
तर तपाईँको के भने विधेयक सरकारले बनाउने होइन नि त, विधेयक त समितिले बनाउने हो, समितिका सदस्यहरूले बनाउने हो, त्यसमा सबै पार्टीका साथीहरू हुन्छ।
दबाबमा पर्नुहुन्न
कुरा सुनौँ त फेरि के भयो त त्यो विधेयक अहिले
यहाँहरू, दबाबमा पर्नुहुन्न त्यस्तो अवस्था आयो भने
धर्मजी दबाब भन्नुहुन्छ, दबाब त कति दबाब झेल्नुपर्छ, कति दबाब झेलौँला नि, के फरक परेको छ त भने। ऐन राम्रो बनाउने कुरा, मुलुक अगाडि बढ्ने कुरामा त किन हामी सहयोग नगर्ने?
यसका लागि
आज मुलुक तपाईँको ग्रे लिस्टमा परेको छ, अत्यन्त के भने भ्रष्टाचार व्याप्त मुलुकमा यो मुलुक परेको छ। सबै कुराबाट यो मुलुकलाई जोगाउने कर्तव्य त तपाईँको पनि मेरो पनि हो।
हो।
त्यसैले जे कुरा हामीले उचित छ भन्ने कुरा देख्यौँ, जो कुरा विज्ञहरूका कुरा छ, जो कुरा साइन्टिफिक तरिकाले आइरहेको छ, ती कुरालाई त मैले पनि मान्नुपर्छ, तपाईँले पनि मान्नुपर्छ, अरूले पनि मान्नुपर्छ होला नि त यहाँ त। हजुर, त्यो भएर त्यसमा चिन्ताको विषय हो।
तर के गर्नु, यहाँहरूले पनि त कुलिङ
छलफल होस्, त्यो विधेयकमा छलफल होस्, त्यसपछिको बहस चलाउन नि त के चलाउनु पर्छ।
पिरियडको विषयमा त यहाँहरूले समितिमा पठाउनुभन्दा केही समय अघि मात्रै पनि कर्मचारीहरूले ठुलै दबाब दिएका हुन्, त्यसमा तपाईँहरूले मान्नु भएन, खुट्टा कमाउनु भएन, तर के गर्नु, सरकार खुट्टा कमाइदिन्छ।
सरकारले खुट्टा कमाएर विधेयक त संसदमा छ नि त, चेन्ज त गरिसकेका छैन नि। चेन्ज गर्नु सरकारले चेन्ज गरेर देखाउन सक्ने तागत होला त कसैको अहिलेको बेलामा? तपाईँहरू कराउनु भएको छ, सोसियल मिडियाका त सांसदहरू कराइरहनु भएको छ, सारा यो कुलिङ पिरियड राख्नुपर्छ भन्दा भन्दै कसले हटाइदिने हो कि त्यो कुलिङ पिरियड?
त्यो दुस्साहस गर्छन् भने कसैले कङ्ग्रेसले प्रतिवाद गर्छ।
अरूले के गर्छ थाहा छैन, मैले आफ्नो तागतले भ्याएछु म यो कुरा हुनु हुँदैन, कुलिङ पिरियड 2 वर्ष रहनुपर्छ भन्ने पक्षमा म आफू लडेँ।
तर कङ्ग्रेस भन्ने पार्टी अहिले सरकारले जस्तो बाहिर आम मानिसले यसो चाहिँ विचार बुझ्ने हो भने के भन्छन् भने अहिलेका सरकारका गतिविधिहरू जो भइराखेका छन् त्यसले गर्दाखेरि एमाले आफ्नो साख त गुमाइराखेको छ, तर त्यस सँगसँगै कङ्ग्रेस पनि सती गइराखेको छ भन्छन् क्या।
अब त्यति त नहोला, अब विभिन्न निकायहरू छन्, तिनीहरूले पनि याद गरे होला। म त सांसद हुँ, अरू विभिन्न निकायहरू काङ्ग्रेसभित्रको निकायहरूले पनि आफ्नो पोजिसनको बारेमा अध्ययन त गर्नु होला। त्यहाँ पनि विद्वान साथीहरू हुनुहुन्छ, सबै मिलाइरहनु भएको छ, पुरानाहरू पनि हुनुहुन्छ। सबै कुरा अगाडि उहाँहरूले पनि तपाईँले भनेको कुरा यदि सत्य तथ्य हो भने उहाँको मनमा लागेको छैन, उहाँहरूले पनि त बुझ्नु भयो होला।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मलाई पनि आफ्नो कुरा राख्न दिनुभयो थाहा रेडियोबाट र धर्मजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।